बालेन शाहले एक दिन मात्र पहिले आफ्नो फेसबुक पेज बालेन शाह फ्यानमा आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ भनेर लेखेका थिए। बालेनको यो निर्णयको सपोर्ट गर्नेहरूको छुट्टै जमात देखिन्छ। त्यसैबीच केही नेता कार्यकर्ताहरूले भने काँचो निर्णय र नसोची लिएको निर्णय भनेर बालेन शाहको विरोध पनि गरेका थिए। त्यसैको प्रत्युत्तर दिँदै बालेन शाहले पुनः आफ्नो फेसबुक पेज बालेनमा लेख्छन्, केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउने निर्णय गर्नु पर्यो। त्यो निर्णय अनायासै गरिएको निर्णय थिएन। बारम्बार गरिएको प्रयासमाथिको बेवास्ता, गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष थियो, जसको कारणले त्यो बाध्यात्मक कदम उठाउनु परेको थियो। उनीहरूलाई त्यसबारेमा जानकारी हुने भइहाल्यो, तर सर्वसाधारणलाई यो बारेमा थाहा थिएन। मिडिया र सर्वसाधारणबाट यो सम्बन्धी धेरै प्रश्नहरू उठेका छन्। प्रश्नहरू स्वाभाविक पनि छन्। सिंहदरबार काठमाडौँ महानगरमै पर्छ। अझ महानगरको कार्यालयबाट 500 मिटरको दूरीमा सिंहदरबार सुरु हुन्छ। यति हुँदा पनि सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नुपर्छ। सङ्घीय सरकारको रूपमा रहेको सिंहदरबारले जनजीविकाको कुरामा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन्न। पटक पटकको कोसिसपछि 9 महिनामा पटक पटक पहल गर्दा पनि समन्वय गर्न र समन्वय भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था छ, जसका केही उदाहरणहरू छन्। 1. गृह मन्त्रालय, अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी, 3 मन्त्रीसँग पटक पटक पहल, सहमति भएर माइन्युट समेत भइसकेका तर कार्यान्वयन नभएका कुराहरू। 2. परराष्ट्र मन्त्रालय, विदेशी नियोगले मिचेको फुटपाथ व्यवस्थापन गर्न पत्राचार। शिक्षा मन्त्रालय, सरकारी विद्यालयको लागि डिजिटल टिभी, शिक्षक सरुवा तथा शिक्षकहरूलाई समयमै तलब दिने सम्बन्धमा 2 मन्त्रीसँग विभिन्न चरणमा कुरा हुँदा पनि कुरा अगाडि नबढेको। 4. स्वास्थ्य मन्त्रालय, सरकारी अस्पताल सरसफाई, बिमा, सर्वोच्च अदालतले दिएको मन्त्रालयको माथिल्लो तल्ला भत्काउने आदेशको पालना, राष्ट्रिय एम्बुलेन्स 102 को काठमाडौँ उपत्यकाभरि लागू, काठमाडौँ उपत्यकाभरि सेवा दिनलाई बजेट व्यवस्थापन, 2 मन्त्रीसँग विभिन्न चरणमा पहल गरिएको। 5. पर्यटन तथा नागरिक उड्डयन, एयरपोर्टको नक्सा पास, एयरपोर्टको बर्खाको पानीले गर्दा पेप्सी खोला क्षेत्र डुबानको समाधान, एयरपोर्टमा रहेको नेपाल सम्मत सुरु भएको ठाउँमा मूर्ति र पार्क बनाउने पहल, 2 मन्त्रीलाई पटक पटक पहल गरिएको। 6. अर्थ मन्त्रालय, 52 वर्षदेखि 3 कुनेमा सरकारले जग्गा मिचे पनि जग्गा धनीलाई मुआब्जा दिन आनाकारी, महानगरले पाउनुपर्ने घर बहाल कर नेपाल सरकारले उठाएको बारे, यान्गी र लोर्के खोलाको पानी मेलम्चीमा जोडेर 12 महिना नै काठमाडौँमा मेलम्चीको पानी ल्याउने कार्यक्रम 2 मन्त्रीसँग पटक पटक पहल गरिएको। 7. सहरी विकास, खोला कोरिडोर, खोला सरसफाई, खोलामा फोहोर प्रबोधन प्लान्ट, अन्डरपास, बञ्चरीमा लिचेडरको व्यवस्थापन, माटो क्याप्सिङको व्यवस्थापन अनि साइटको ग्यास पाइपको व्यवस्थापन, वैकल्पिक बाटोको व्यवस्थापन, काठमाडौँमै फोहोर व्यवस्थापनको कानुन र जग्गा 4 मन्त्रीसँग पटक पटक पहल भएको। 8. भौतिक यातायात, रिङ रोड विस्तार, उपत्यका यातायात प्राविधिकरण गठन, 2 मन्त्रीसँग पटक पटक पहल भएको। 9. सूचना तथा सञ्चार, आइएसपी र टेलिकम बीच एकीकृत पूर्वाधार सञ्चालनबारे, जसले गर्दा देशभरमा पोलमा तार व्यवस्थापन गर्न सकियोस्, 2 मन्त्रीहरूसँग पहल। 10. ऊर्जा मन्त्रालय, सडक बस्ती अव्यवस्थित रहेकाले व्यवस्थापनमा सहयोग, 2 मन्त्रीसँग पहल। 11. खानेपानी, मेलम्चीको पानी र पाइप व्यवस्थापन, केयुकेएल उचित व्यवस्थापनमा पहल, 2 मन्त्रीसँग पटक पटक पहल गरिएको। 12. भूमि सुधार मन्त्रालय, सहकारी नियमावली, सहकारी कानुन, सार्वजनिक जग्गा संरक्षण, मन्त्रीसँग पटक पटक पहल गरिएको। 13. सङ्घीय मामिला, 3 कुने विवाद पहल, कर्मचारी सरुवा, 2 मन्त्रीसँग पटक पटक पहल गरिएको। 14. कृषि मन्त्रालय, मल खरिद तथा उपत्यकामा आउने तरकारीको परीक्षण, मन्त्रीसँग पटक पटक पहल।
500 मिटरको दूरीमा रहेको स्थानीय सरकारले जनजीविकाका सवालमा उठाएका यस्ता मुद्दा त अगाडि बढ्दैनन्। सुनेको नसुनै हुन्छ भने दूरदराजमा स्थानीय तहमा भएका नीतिगत अप्ठ्यारा, कार्यक्षेत्रको विवाद लगायतका कुराहरूको सम्बोधनको अवस्था कस्तो होला? जुन सरकारले अर्को सरकार र जनप्रतिनिधिको कुरा सुन्दैन, बुझ्दैन र प्राथमिकतामा पार्दैन भने त्यसलाई एक अर्काको अस्तित्व स्वीकारेको भनेर कसरी मान्ने? सङ्घीय सरकार सङ्घीयताको सुदृढीकरणमा छ भन्ने कसरी मान्ने? स्थानीय समस्याहरू स्थानीय तहमा नै समाधान हुन सकुन्। सङ्घीय सरकारले त्यसलाई प्राथमिकतामा राखेर गाँठो फुकाइदियोस्। देश विकेन्द्रीकरणको उच्चतम लोकतान्त्रिक व्यवस्था मानिने सङ्घीयतामा छ, तर न्याय माग्न, पासपोर्ट बनाउन, सरकारी कामकाजका लागि, उपचार र शिक्षाका लागि पनि काठमाडौँ आइरहन पर्ने अवस्था छ। त्यो नहोस्। यसैका लागि असमन्वयकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भनेर फोहोर नउठाइएको हो। यो दबाब आवश्यक छ भन्नेमा सायदै दुई मत होला। बालेन शाहले फेसबुकमा यो स्ट्याटस राखेको 8 मिनेटमै उनको यो स्ट्याटस धेरै मानिसहरूको सामु पुगिसकेको छ र धेरै जनताले आफ्नो राय पनि व्यक्त गरिसकेका छन्, जसमा ऋषि सापकोटा लेख्छन्, सही हो, बरु मेरो घरको फोहोर पनि गाडीमा सिंहदरबार पठाइदिन्छु दाई, म आफै भाडा तिरेर। यसैबीच कृष्ण अधिकारी लेख्छन्, राम्रो सही निर्णय। त्यसैमा खुसीको पल लेख्छन्, वेलडन मेयर साहब। सरोज शाह लेख्छन्, गुड सेसन। हेमराज विश्वकर्मा लेख्छन्, वेलडन मेयर साहब। नारायण अर्याल लेख्छन्, गुड जब। त्यसै गरी सामाजिक सञ्जाल विमला बोगटी लेख्छिन्, वेलडन मेयर साहब। नवीन पौडेल लेख्छन्, well done Balen Shah, go ahead. त्यसैबीच सामाजिक सञ्जाल प्रयोगकर्ता दिनेश आचार्य लेख्छन्, अति राम्रो, यतिको आँट चाहिँ हुनुपर्छ मेयर साहब। सन्तोष नेउपाने लेख्छन्, गुड जब। त्यसै गरी सुमन चालिसे लेख्छन्, फोहोरमै देख्छन् यिनीहरू। आनन्त रवाल लेख्छन्, 100% सहमत मेयरज्यू। त्यसै गरी लक्ष्मी रावल लेख्छिन्, उत्कृष्ट कार्य मेयर साहब। बालेन्द्र शाहको पछिल्लो निर्णय केही नेता र कार्यकर्ताहरूलाई मन नपरे पनि आम जनताहरू बालेन्द्र शाहको पक्षमा रहेको देखिन्छ। बालेन्द्र शाहको निर्णयलाई काम गर्ने जोस जाँगर र आँटलाई मन पराउने आम जनताको छुट्टै जमात छ। यसैगरी देशको विकासमा अघि बढिरहेका उनका पाइलाहरू सधैँभरि यसैगरी विकासको लागि अग्रसर रहिरहन्।